यो बजेट भन्ने कुरो के छ भन्दाखेरि यहाँ हैन, नेपालमा सरकारी बजेट तर्जुमा कसरी गरिन्छ स्पष्ट पार्नुहोस् भन्न 5 नम्बरमा सोधेको छ हैन। बजेट प्रक्रियाका सम्पूर्ण चरणहरू अर्थात् तर्जुमादेखि प्रतिवेदनसम्मको सम्पूर्ण कार्यलाई बजेटको समग्रमा बजेट तर्जुमा हो। नेपालको सङ्घीय बजेट तर्जुमा प्रक्रिया निम्नअनुसार रहेको छ। 1 नम्बरमा छ म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्धारण गर्ने। यो फ्रेमवर्क चाहिँ कसले निर्धारण गर्दछ भन्दाखेरि सोरस समितिले मुलुकको समष्टिगत आर्थिक स्थितिको आधारमा बृहत रूपमा आर्थिक ढाँचा बजेट समितिमा पेश गर्ने गरे हैन। कसले गर्छ भन्दाखेरि म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्धारण सोरस समितिले गर्छ हैन। सोरस समितिले मुलुकको समष्टिगत आर्थिक स्थितिको आधारमा क्या मुलुकको हैन, सोरस समितिले मुलुकको समष्टिगत आर्थिक स्थितिको आधारमा बृहत आर्थिक ढाँचा चाहिँ बजेट समितिमा पेश गर्दछ हैन। अनि बजेट समितिले चाहिँ केन्द्र स्तरको कुल बजेटको आकार र सीमा निर्धारण गर्दछ। बजेट समितिले त्यो लिइसकेपछि के गर्छ त केन्द्र स्थितको कुल बजेटको आकार र सीमा निर्धारण गर्दछ। त्यस पछाडि आउँछ 2 नम्बरमा बजेट सीमा र मार्गदर्शन परिपत्र भन्ने हुन्छ। दोस्रो नम्बरमा अर्थ मन्त्रालय र योजना आयोगद्वारा निकायगत रूपमा सीमा निर्धारण र मार्गदर्शन परिपत्र गर्ने हुन्छ के। यस पछाडि अर्थ मन्त्रालय र योजना आयोगद्वारा निकायगत रूपमा सीमा निर्धारण र मार्गदर्शन परिपत्र गर्ने, मन्त्रालय विभाग हुँदै कार्यालयलाई सीमा मार्गदर्शन र परिपत्र गर्ने, मन्त्रालय विभाग हुँदै कार्यालयलाई सीमा र मार्गदर्शन परिपत्र गर्ने, मन्त्रालय विभाग हुँदै कार्यालयलाई सीमा र मार्गदर्शन परिवर्तन गर्ने, मन्त्रालय विभाग हुँदै कार्यालय, मन्त्रालय हुन्छ अनि विभाग हुन्छ र कार्यालय मबिका, मन्त्रालय विभाग कार्यालय, मन्त्रालय विभाग हुँदै कार्यालयलाई सीमा र मार्गदर्शन परिपत्र गर्ने। अनि तेस्रो नम्बरमा छ कार्यालय तथा बजेटको प्रस्ताव हुन्छ। अनि चौथो नम्बरमा कार्यालय तथा बजेटको छलफल हुन्छ। अब तेस्रो नम्बरको कार्यालय तथा बजेटको प्रस्ताव कार्यालयको कार्यालय विभाग हुँदै मन्त्रालय मात्र कार्यालयमा हुन्थ्यो हैन, मन्त्रालय विभाग हुँदै यस्तो थियो। अब तलबाट फेरि कार्यालयमा आइपुगेको छ नि त अहिलेसम्म। अनि कार्यालय हुँदै अब कार्यालय विभाग हुँदै मन्त्रालयमा बजेटको प्रस्ताव त्रिवर्षीय खर्च अनुमान सहित गर्ने गरे। कार्यालयमा आइसकेपछि कार्यालय विभाग हुँदै फेरि मन्त्रालयमा बजेटको प्रस्ताव हैन त्रिवर्षीय खर्च अनुमान सहित गर्ने गरे हैन। विषयगत मन्त्रालयले अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा एकमुष्ट प्रस्ताव गर्ने। विषयगत मन्त्रालयले अर्थ मन्त्रालय र समष्टिगत योजना आयोगमा एकमुष्ट प्रस्ताव गर्ने। विषयगत मन्त्रालयले अनि विभिन्न खाले मन्त्रालय हुन्छन्, त्यसमा पनि विषयगत मन्त्रालयले अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा अर्थ मन्त्रालयले विभिन्न विषयगत मन्त्रालयहरूले अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा एकमुष्ट प्रस्ताव गर्ने। त्यस पछाडि छलफल हुन्छ है। चौथो नम्बरमा कार्यक्रम तथा बजेटको छलफल भन्ने हुन्छ। यो छलफल चाहिँ कसले गर्छ त राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल गर्ने हैन। अनि राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल हुन्छ। अनि अर्थ मन्त्रालयमा पनि कार्यक्रमगत र शीर्षकगत छलफल हुन्छ। अर्थ मन्त्रालयमा कार्यक्रमगत र शीर्षकगत छलफल हुन्छ। अनि त्यसै गरी 5 नम्बरमा छ बजेटको मस्यौदा तयारी गर्ने, पाम भनेर सम्झिने। बजेटको 5 नम्बरमा चाहिँ बजेटको मस्यौदा तयारी गर्ने हैन। यो मस्यौदा चाहिँ कसले तयार गर्छ? अर्थ मन्त्रालयले मस्यौदा तयार गरी मन्त्रालयमा पेश गर्ने गरे। अर्थ मन्त्रालयद्वारा मस्यौदा तयारी गरी बजेट मन्त्री परिषदमा पेश गर्ने। म कहाँ चाहिँ बजेटको पेश चाहिँ कहाँ हुन्छ भने चाहिँ मन्त्री परिषदमा हुन्छ हैन। मन्त्री परिषदले अब के गर्छ त बजेटको मस्यौदा उप छलफल र स्वीकृति गर्छ गरे। मन्त्री परिषदमा पेश गरिसकेपछि मस्यौदा चाहिँ अर्थ मन्त्रालयद्वारा मस्यौदा तयार गरी मन्त्री परिषदमा पेश गरिसकेपछि मन्त्री परिषदले बजेटको मस्यौदा उप र छलफल र स्वीकृति गर्छ। मस्यौदा उप छलफल र स्वीकृति गर्दछ। अनि त्यस पछाडि 6 नम्बरमा के छ भन्दाखेरि संसदमा पेश तथा स्वीकृति। अर्थ मन्त्रालयमा पेश भइसकेपछि अनि अर्थ मन्त्रालय बजेटको मस्यौदा उप छलफल र स्वीकृति गरिसकेपछि लास्टमा अर्थ मन्त्रालय पछि जान्छ संसदमा। संसदमा पेश तथा स्वीकृति हुन्छ। त्यस पछाडि अर्थ मन्त्रालयद्वारा संसदमा बजेट पेश गर्ने, संसदमा बजेट पारित र स्वीकृति गर्ने गरे अर्थ मन्त्रालयले गर्छ क्या। माथि अर्थ मन्त्रालयद्वारा मस्यौदा मन्त्री परिषदमा गरिरहेको थियो पहिला, अनि अर्थ मन्त्रालयद्वारा फेरि संसदमा बजेट पेश गर्ने र संसदबाट बजेट पारित र स्वीकृति गर्ने। संसदबाट के हुन्छ भन्दाखेरि बजेटको पारित र स्वीकृति हुन्छ। र 7 नम्बरमा के छ, बजेटको खर्च र कार्यक्रम र अख्तियारीको स्वीकृति हुन्छ। अब खर्च गर्नु पर्यो नि त लास्टमा, बजेटको खर्च कार्यक्रम, बजेटको खर्च गर्ने, कार्यक्रम र अख्तियारीको स्वीकृति गर्ने। संसदबाट बजेट पारित भएसँगै अख्तियारी र कार्यक्रमको स्वीकृति। संसदमा बजेटको पेश भएसँगै अख्तियारी र कार्यक्रमको स्वीकृति हुन्छ। स्वीकृति बजेटको सीमाभित्र रहेर खर्च, लेखाङ्कन र लेखा परीक्षण हुन्छ। स्वीकृति बजेटको सीमाभित्र रहेर बजेटको लेखाङ्कन, स्वीकृति बजेटको सीमाभित्र रहेर बजेटको खर्च, लेखाङ्कन र लेखा परीक्षण हुन्छ हैन। संसदमा बजेटको पारितसँगै अख्तियारी र कार्यक्रमको स्वीकृति हुन्छ। संसदमा बजेटको पारित अख्तियारी र कार्यक्रमको स्वीकृति भए